आज श्रमदान, अब यो दसैँ तिहारको बिदा सकेर श्रमदान गर्नु यहाँ दही खोला आइएको छ। दही खोला आज चाहिँ एकादशी परेकोले गर्दाखेरि थोरै छ, त्यही भएर पनि आज चाहिँ अलिक थोरै नै हुन्छ जस्तो छ। ल है, आज चाहिँ श्रमदान
ओइ श्रमदान, जय श्रमदान।
श्रमदान श्रमदान। ल है, आज चाहिँ दही खोला यति नै होला। अब आजको श्रमदान गर्नेहरू चाहिँ दही खोलामा आज श्रमदान गर्नको लागि आइएको छ। सचेत नागरिक समूहद्वारा आयोजित श्रमदानको आज दसैँ तिहारको बिदाले गरेर 2 हप्ता छोडेर अब सचेत नागरिक समूहद्वारा अब आज दसैँ तिहारको बिदासँगै अब आज चाहिँ दही खोला छेउमा छौँ। अनि आज चाहिँ अब अलिक थोरै नै छौँ, तर थोरै भए पनि अब श्रमदान चाहिँ गर्नै पर्छ। यसो
सम्पूर्णलाई नमस्कार। आज हाम्रो श्रमदान 16औं हप्ताको श्रमदान, यो आर्यन समुदायको यो एउटा दाह संस्कार गरिने ठाउँमा हामी श्रमदान गरिरहेछौँ। अनि आज एकादशी भएको कारणले गर्दाखेरि हामी सबैजना भेला त हुन सकेको छैनौँ, तर जति पनि भेला भएको छौँ हामीले यसलाई समयको सदुपयोग गर्दै हामी यसलाई आर्यन समुदायको यस ठाउँलाई साफसफाइ गर्ने अभियानमा लागिरहेको छौँ। तर खासै यहाँ हाम्रोमा हाम्रो आर्यन समुदायको साथीहरू जो पनि हुनुहुन्छ उहाँहरूले त्यति उपस्थिति हुनुहुन्न। सायद कारण के हो मलाई पनि थाहा भएन। सायद यो हाम्रोले काम गरेको उहाँहरूलाई मन नपरेको हो कि उहाँहरू आएर साथ दिनुपर्ने हो, यो सब थाहा पाउनु भएन, उहाँहरूलाई थाहा थियो होइन। तर पनि हाम्रो श्रमदान हामी कुनै जाति कुनै पार्टी नभनिकन हामी सबैलाई समेटेर हामी यो श्रमदान गर्ने गर्छौँ। योभन्दा पहिलाको श्रमदान हामीले यो कानेपोखरी हाम्रो राई समुदाय या मङ्गल समुदायको कपुरथानमा हामीले साफसफाइ गरेको थियौँ। त्यसै गरेर हामीले कुनै यो त्यसपछि हामीले धिमाल समुदायको यो कानपोखरीमा पनि गरेको थियौँ र सबैलाई समेटेर हामी काम गर्छौँ। हामीलाई अनर्थ नसम्झिनु होला र कुनै पनि नराम्रो कामको लागि हामी आवाज उठाउँछौँ। र तपाईँहरूले कतिलाई त मन परेको पनि छैन होला हाम्रो आवाज, किनभने प्रायः जस्तोले आफ्नो मतलबको लागि जोडिनु हुँदो रहेछ। तर हामी कुनै मतलब छैन, हामीलाई कुनै केहीको पनि आश पनि छैन। हामी बास देश कसरी बन्छ, गाउँमा अब व्यथिति कसरी समाप्ति गर्ने, यो विषयलाई लिएर हामी अघि बढ्नेछौँ। र यो नसम्झिनु होला कि यिनीहरू यत्तिकै थाक्छ भनेर, तर हामी जबसम्म मैले एउटा सिकेको छु, कुनै पनि ठाउँमा हिँडेपछि जबसम्म पुग्दैन, चाहे मेरो जुत्ता फाटोस्, चाहे मेरो कपडा फाटोस्, चाहे म भोकै हुँ, मेरोमा एक मुठी सास भइन्जेलसम्म म त्यो ठाउँमा पुग्छु, अवश्य पुगेरै छोड्छु। त्यही धारणा लिएर हामी सम्पूर्ण सचेत नागरिक समूह एकजुट भएर हामी लागिरहेछौँ। र यो यिनीहरू थाक्छ यतिकै हो भनेर कुनै पनि साथीहरूलाई जो हाम्रो काम मन परेको छैन उहाँहरूले चाहिँ यो नसम्झिदिनु होला। र यति भन्दै आज हाम्रो एकादशी छ र हाम्रो रीतिरिवाज अनुसार हामी हाम्रो जो जहाँ कपुरथान छ त्यो ठाउँमा पनि गएर हामी झम्काभेट हुनुपर्नेछ। जो हामीलाई छाडेर बितेर जानुभएको छ उहाँहरूसँग पनि हामी आज बस्ने हाम्रो दिन छ। त्यसैले गर्दा छोटो श्रमदान गरेर हामी त्यसतर्फ लाग्दैछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्ति गर्न चाहन्छु। धन्यवाद।
दही खोलाको समाधि स्थल। आज यो आर्यन समुदायको समाधि स्थलमा आएको छौँ श्रमदान गर्नुको लागि।
विशेष गरी अब जन्म र मृत्यु त मान्छेको हुने नै रहेछ। अब जन्म हुँदा बर्थडे चाहिँ ठुल्ठुलो मनाउने, फारवेल हुने ठाउँ चाहिँ अब यस्तो छ, यतिको त बनाएको रहेछ। जे होस् अझै राम्रो तरिकाले त्यहाँ पोल्ने ठाउँहरू पनि यसो सरकारको नजर गए राम्रो हुन्थ्यो। त्यो पोल्ने ठाउँहरू यताउति। अरू त यतिको त ठिकै छ, मेन्टेन गरिराखेको छ। अझै योभन्दा अझै अलिक राम्रो बनाउनुतिर चाहिँ सरकारलाई ध्यान आकर्षित गराउँछु, यति हो।
कहाँसम्म हान्ने हो यो पर ठिकासम्म? त्यहाँ धेरै छैन नि, त्यो यता छ नि, धेरै छैन त्यहाँ। त्यतिको लागि फेरि आउनु आधा घन्टामा सक्नु।
अब यो बाटो सडकलाई हाम्रो बाटो गहिरो बनाइदियो, त्यहाँ पनि पछि अलिकति कुरा गर्नुपर्छ त्यो ठेकेदारलाई। यहाँ तलबाट बाटो चाहियो नि हामीलाई।
त्यो भन्दाखेरि गरिदिन्छ तिनीहरूले।
त्यो भन्दाखेरि उहाँहरूलाई अनुरोध गर भने गर्छ, नभने चाहिँ गर्दैन।
एउटा गाडी छिर्ने बाटो चाहिँ छोडिदिनु।
त्यसरी चाहिँ अलिक भनिराख्नुपर्छ क्या त्यो अध्यक्ष आएको बेला।
म चाहिँ सुभाष राई, घर चाहिँ इलाम होइन। आज यहाँ तपाईँहरूको सचेत नागरिक समूहको चाहिँ श्रमदान कार्यक्रम रहेछ। यसमा मैले पनि यसो सहभागी जनाउन पाएँ, धेरै खुसी लागेको छ। तपाईँहरूले स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशका लागि श्रमदान भनेर आफ्नो उद्देश्य बनाएर चाहिँ तपाईँहरूले यसरी श्रमदानमा लागि पर्नु भएको रहेछ। यसमा असाध्यै खुसी लागेको छ। यसै गरी सधैँभरि जुटिरहनुहोस्, अगाडि बढिरहनुहोस्। तपाईँहरूलाई शुभकामना साथै धन्यवाद दिन चाहन्छु म।
ल है यताको।
राम्रो बनाउनु पर्यो, अब पक्का बनाउनु पर्यो यसलाई। अब यो भएन, पानी सानी आउँदाखेरि सबै कुरा यहाँ व्यवस्था हुनु पर्यो होइन। अब एउटा बनाए वर्ष जति खाइहाले कसले बनायो। अहिले चाहिँ प्लास्टिक गरेर माथि एउटा लास जलाउने ठाउँ चाहिँ मजाले उसको माथि छानो बनाएर चाहिँ ठक्क हुनु पर्यो क्या त्यहाँ, त्यो गर्नु पर्यो। पानीको व्यवस्था छ हाम्रोसित राम्रै दिएको छ काने पोखरीले, यो ठिकै छ, धन्यवाद काने पोखरी खाने पानीलाई होइन। अरू सबै हामीहरूको यो व्यवस्था तरिकाले चाहिँ लास जलाउने ठाउँ चाहिँ जस्तो पानी आयो भने त्यसले हामीले भिजेर त्यो लास जलेन, त्यसको लागि चाहिँ एउटा व्यवस्था तरिकाले बनाउनु पर्यो राम्रोसित। अब यो तल रमाइलोदेखिको लिएर हाम्रो जरा पुरै रमाइलो पुरै भनौँ न लगभग त्यो सबैको चाहिँ हुनु पर्यो यो व्यवस्था तरिकाले।
तपाईँहरू आइदिनु पऱ्यो भनेर उनीहरू नआउँदै हाम्रो क्लिन हुन्थ्यो।
पर परसम्म छ मान्छेहरू।
ल, हाम्रो आज 16 हप्ताको श्रमदान यो आर्य के भन्छ यसलाई
समाधि स्थल।
समाधि स्थलमा हाम्रो श्रमदान आज साथसाथै आज एकादशी भएकोले हाम्रो मेन पावर पनि आज अलिकति कम भएको अवस्था छ। तर पनि हामी लागि परेको छौँ यो आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो समाजलाई श्रमदानबाट चाहिँ देशलाई विकास गर्ने कुरामा र सबै जुटौँ, सबै लागौँ आफ्नो गाउँठाउँ बनाउनुमा। यो तेरो यो मेरो नभनौँ, यो हामी सबैको भनौँ र हामी सबैलाई चाहिने कुरामा सबै लागि परौँ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु।
ल,
धन्यवाद।
धन्यवाद।
ठिक छ, म जो भन्नु भनिहाल्नुभयो, हाम्रो सबै एउटै मन धारणा एउटै हो, सोचाइ एउटै हो, यसैमा हामी खुसी छौँ। एकजुट हुने, कुनै पनि समय ठाउँमा हामी एकजुट भएर जाने, हाम्रो श्रमदानलाई चाहिँ निरन्तर लागि परिरहने, त्यही हो।
ल,
साथी हो हेर, अब यो श्रम संस्कृति पार्टी माटोमा चाहिँ जाने हो, सबै श्रमदान गर्ने हो, एकजुट हुने हो, जाने हो। एकपटक हेर्नुपर्छ, सबैलाई हेरियो। अब खस आर्यले देश धेरै नै चलायो, हेरियो। अब एकपटक अब यो हाम्रो राईहरूले पनि चलाएको हेर्नुपर्छ हौ। यो जो छ नि आदिवासीले चलाएको पनि हेर्नुपर्छ। अब त्यही हो सबै। अब के छ भने यहाँ अब चाहिँ के हुनु पर्यो भने बाहुन छेत्री यहाँ है, हाम्रो बाहुन हुनुहुन्छ छेत्री, उहाँहरू पनि एक भएर आउनु पर्यो। अब माटोमा आएर मात्रै भएन, हान्नु पर्यो भोट।
अनि आइराखेका त छौँ, नआएका छौँ।
भोलि म त हाने भन्नु पाइएन, पक्का हान्नु पर्यो, एकपटक चाहिँ हेर्नु पर्यो।
भइहाल्यो।
अब है, अब त्यही छ भनाइ, अरू के राख्नु र भनाइ धेरै राखिराख्नु मलाई आउँदैन पनि है।
विकास हुनु पर्यो भन, विकास हुनु पर्यो यहाँ।
अनि विकास हुनु पर्यो। अब बाहुनको विकास धेरै हेरियो, अब राईको विकास एकपटक हेर्नुपर्छ। बाहुन साथीहरू पनि सब एक भएर आउनुपर्छ है, सुन्नुभयो ओ बाहुन साथी हो। ल मेरो भनाइ यतिमै समाप्त गरेँ, ल धन्यवाद।
भान्जा पनि राख्दा एक दुईवटा बात के गर्नु पर्यो विकास यहाँलाई भन भान्जा यहाँ। अब
अब यहाँको लागि त अब यस्तै हो नि, अब सुरुवात छ, अब गर्दै लानुपर्छ, अब सबैसँग अब मिलेर अब गर्दै लानु पर्यो नि, राम्रो अझै राम्रो बनाउनु पर्यो।
होइन, यहाँ घाट बनाउनु पर्यो, घाटको
अब यो भनेको अब सबैको अब एउटा घाट हो,
अब
यहाँ चाहिँ अब यो घाट बनाउँदा चाहिँ यस्तो सिमेन्टको होइन, सिमेन्ट
अब त्यो क्या कुरा। हजुर,
आजसम्म हाम्रो 16 हप्ताको यो सचेत नागरिक समूहद्वारा सञ्चालित श्रमदान कार्यक्रम चाहिँ आज यो दही खोला घाटमा हुँदैछ।
पानी चाहिँ यहाँ सुक्छ नै,
अब यहाँ
पानी सुक्यो नाला खल्छ, घाट यहाँ बनाउनु पर्छ। यहाँ चाहिँ सिमेन्टको
पक्का सिमेन्टको हुनुपर्छ।
जति पनि आउनु भएको छ श्रमदाताहरू स्वच्छ मन स्वच्छ भावनाले आफ्नो ठाउँ, आफ्नो
बनाएर माथि के अरे रड हालेर बनाउनु पर्छ। त्यो चाङ क्या, चाङ यतिको अग्लो,
यो त सिमेन्ट होइन, तल
टोल, आफ्नो क्षेत्रको
सिमेन्ट होइन, सिमेन्ट
सिमेन्ट चाहिँ ढलाई तल,
लागि केही दिन सकौँ भनेर नै
ढलाइ गरेर यतिको अग्लो बनाउनु पर्छ,
अनि रडको हुनुपर्छ पोल्ने चाहिँ
बेगर स्वार्थ आउनु भएको छ। यसरी नै एकजुट हुँदै जाउँ
मोटो रडको क्या।
मोटर रड भन्दा पनि त्यो लिक क्या, लिक
र आफ्नो आफ्नो ठाउँबाट आफूले
लिक
रेलको लिक
आफ्नो गाउँ क्षेत्रलाई दिन सक्ने
घाटा
त्यो जुगानुजुग हुन्छ।
जो छ आफ्नो हैसियत अनुसार श्रम
र साथीहरूले मानेन अरे, बरु उताभन्दा यता गर्नुपर्छ कि बाटो,
होइन, त्यहाँ पनि गर्ने अरे। त्यो सकेर अलिकति त्यताबाट गाडी आउँछ कि भनेर देखेन भनेर।
दिन सक्नेले श्रम दिने हो। बौद्धिक स्तर भएको मान्छेहरूले आफ्नो बौद्धिकता
त्यो चाहिँ गाडी आउने बाटो मात्रै गर्नुपर्छ कि त्यहाँ
त्यताको मान्छे ल्याउँदैन नि, यहाँ के ल्याउँछ?
ज्ञानहरू केही मार्गदर्शन गर्नुहुन्छ
यताको ल्याउँदैन,
यो हाम्रोतिरको मात्रै नि
र कति अब प्रत्यक्ष रूपमा यहाँ श्रममा जोडिन नसक्नुहुने हाम्रो यो क्षेत्रको दाजुभाइहरूले बाहिरबाट पनि आर्थिक सहयोग गरिराख्नु भएको
ल्याउँदैन। यता चाहिँ के भने यताबाट गाडी ल्याउँछ, पछि गाडी यताबाट आइहाल्छ नि, बाटो त यहाँ बनाउनु पर्छ नि गाडी। यहाँ त अब यो पहिले बाटो बनाइसकेर उनीहरूलाई पनि अनुरोध गर्नु पऱ्यो नि, अलिकति बाटो यहाँ बनाइदिनु भनेपछि त्यो ठेकेदारले
बनाइदिइहाल्छ नि,
छ।
बनाइदिइहाल्छ नि।
बनाइहाल्छ।
यसरी नै हामी एकजुट हुँदै गयौँ भने
तर ठेकेदारलाई भेटेर समूहमा भन्नुपर्छ, एकजनाले दुईजनाले भनेर टेर्दैन।
केही यो हाम्रो क्षेत्रको लागि अब ठुल्ठुलो विकास योजनाहरू त भन्नु सकिँदैन, त्यसको लागि हामीसँग पर्याप्त स्रोत साधन त्यस्तो नभए पनि हामीले केही आफ्नो ठाउँको लागि केही सुधारमूलक कार्यक्रमहरू चाहिँ यसै गरी गर्न सकिन्छ।
उसको फोन नम्बर मागेर अनि यहाँको मान्छे दुई चारजना अलिक अग्रसरहरूलाई बोलाएर अनुरोध गर्नुपर्छ, उनीहरूले बनाइदिन्छ। नभनी चाहिँ बनाउँदैन, किनभने यो भनेको त एउटा मानवताको एउटा दाह संस्कार गर्ने एउटा महत्त्वपूर्ण ठाउँ हो नि, बुझ्ने हो कि होइन?
र यो भनेको यो घाट भनेको अब यसमा कतिखेर को आफ्नो आफू मरेर गइन्छ त्यतिखेर थाहा हुँदैन, रात साँझमा पनि आउनुपर्ने भएको हुन्छ।
भन्नु त यो त महत्त्वपूर्ण ठाउँ हो नि त।
त्यसको लागि यो ठाउँमा तकरिबन यो बस्ने सेटहरू रहेछ र यो एरियामा
यो
यो राम्रो यसलाई पेन्टिङ गरिदिनु पर्छ,
अब जो संरचनाहरू, पानीहरू, सुविधाहरू आइसकेको छ र यसमा अलिकति अब यो झाडी जङ्गल भएको कारणले गर्दाखेरि चाहिँ यसको साफसफाइको लागि चाहिँ आज हामी 16औँ हप्ताको श्रमदान चाहिँ यहाँ समापन गर्दैछौँ।
दुईपट्टिबाटै पेन्टिङ गरेर गऱ्यो भने मात्रै अब यहाँ चाहिँ सिमेन्टकै बनाएको भए हुन्थ्यो क्या, चट्ट त्यो फुटे वाल लगाएर नि वरिपरि जुग जुग हुन्छ फेरि।
यति भन्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ है। अब हाम्रो यो श्रमदान भनेको सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको आजको 16 हप्ताको श्रमदान हो है। आजको हामी श्रमदान भनेको यो एउटा यो मान्छे पोल्ने ठाउँ होइन, जहाँ यो चाहिँ अब आर्यन समुदाय र अर्को अन्य समुदायहरूको अब यहाँ दाह संस्कार गर्ने ठाउँ हो। यसमा चाहिँ अब हामीले आज यो सरसफाइ कार्यक्रम गरिरहेका छौँ र आज हाम्रो यो एकादशी परेको हुनाले पनि अब हाम्रो मान्छेहरू पनि अब अलिकति कमी छ होइन। अब उतातिर पनि अब हाम्रो तिर जानुपर्ने छ, हामी पनि उहाँहरूको अब पूजापाठ आज अब पर मेला जत्तिकै अब भइरहेछ होइन, कानेपोखरी पश्चिमतिर, त्यतातिर पनि अब हामी जानुपर्ने छ। त्यसो गर्दाखेरि यो श्रमदान अभियानमा चाहिँ सम्पूर्ण कानेपोखरी गाउँवासी र बुद्धिजीवी र युवावर्गहरूमा चाहिँ हामी आह्वान के गर्न चाहन्छौँ भने एउटा श्रमले गर्दाखेरि, एउटा श्रमदानले गर्दाखेरि एउटा देश समाजको निम्ति होइन हित हुन्छ भने, विकास हुन्छ भनेदेखि सबैलाई हातेमालो गर्नको लागि हामी आह्वान गर्न चाहन्छौँ। र हामीले श्रमदानबाट चाहिँ अब विकास केही उदाहरणहरू पनि हामीले लिइसकेका छौँ, जस्तो धरानमा होइन हर्क साम्पाङज्यूको अभियानले चाहिँ अब कति विकास गरिरहेको छ। अहिले धरान नगरपालिका उपमहानगरपालिकालाई एउटा दिनकै दैनिकी रूपमा चाहिँ अब एउटा श्रमदान अभियानबाट बनेको एउटा पार्कहरूले गर्दाखेरि 2 लाख 2.5 लाखसम्मको आर्थिक त्यहाँनिर चाहिँ एउटा अब विकासको निम्ति चाहिँ अब मान्छेले पर्यटक स्थल बनाएर चाहिँ आर्थिक स्थिति आर्थिक पनि भित्राउन सफल भइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि श्रमदान भनेको एउटा महत्त्वपूर्ण अब देशको लागि छ होइन, समाजको लागि छ। त्यसो विकासको लागि एउटा आधार पनि एउटा श्रमदान हो। त्यसले गर्दाखेरि यो श्रमदान अभियानमा चाहिँ सम्पूर्ण कानेपोखरी गाउँपालिका वासी र युवावर्गहरूमा विशेष गरेर हाम्रो यो अभियानमा जोडिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, मेरो भनाइ यही अन्त गर्न चाहन्छु। नमस्कार।
यता पारिपट्टि पनि श्रमदानको साथीहरू, दाजुभाइहरू समाधि स्थलको रोडको पारिपट्टि खोलापाटी पारी।
श्रमदानमा अब के भन्नु, सबैले थाहा पाइसकेकै छन्। सब एकजना एकजुट भएर काम गर्ने हो, आफ्नो गाउँको लागि आफैले बनाउने हो, त्यही त हो नि। अब अरू नेताहरूको आशा गरेर हुँदैन। अब जनता जागृति भएन भनेदेखि गाउँ र देशमा केही नहुने भन्ने कुरो बुझ्यो। त्यही कारणले गर्दा अब श्रमदानमा लाग्यो।
श्रम चाहिँ गरेको 3-4 वर्षको धरान गएर मेरो घर चाहिँ इटहरी। ओ भाइ मेरो सँगै हो घर, इटहरी वल्लो घर र पल्लो घर हो।
ए
इटहरीमा चाहिँ खै आज भयो आउनुहोस् होइन।
होइन, हामी हाम्रो
यहीँ छ अहिले लगभग हाम्रो यो
हाम्रो यहीँ गाउँले हो।
यो तकरिबन 16 हप्ताको श्रमदान हो होइन, 16 हप्ता हो।
ए
उहाँ हामीसँग कन्टिन्यू लागिरहनु भएको। हाम्रो चाहिँ यो आज एकादशी छ, अनि गर्दा मान्छे उपस्थित, नभए हामीसँग लगभग 150 200 जना
ए म हजुर
आज एकादशी
एकादशीले गर्दा सबै छुट्टी होइन, आफ्नो छ।
पर आफ्नो आफ्नोमा गर्दै
अनि हामी पनि यो सकेर त्यहाँ जाने, फेरि यो मन्दिरहरू हुन्छ नि हाम्रो राईहरूको, त्यहाँ आज यसो मरेको मान्छेसँग चाहिँ बसेर खाने दिन अरे, फुलहरू चढाउने दिन हो, त्यसले त्यहाँ व्यस्त छ कि मान्छे।
हजुर हजुर। ए कपुर खानु पर त्यो कानेपोखरी उतापट्टि पुरै मान्छे देखिरहेको थिएँ मैले।
हजुर हजुर त्यो सबै हाम्रो समुदायको मान्छे।
सबै राईको
अब फेरि हामी त्यहाँ जान्छौँ।
राई लिम्बू गुरुङ पनि छन् त्यहाँ, तामाङ।
हाम्रो यहाँ
ए त्यो कपुर खानमा चाहिँ हामीले आफ्नो मृतकहरूसँग बसेर खानुपर्ने।
बसेर खाने दिन आज उनीहरूको योभन्दा पहिलाको श्रमदान हामीले त्यहाँ गरेको थियौँ, त्यहाँ पुरा
आज
त्यो देखिँदैन
साफसफाइ गर्दै।
अँ सफा छ, सफा छ, पुरै छ,
थियो
हजुर हजुर। अनि
झ्यासुसहरू छैन, पुरै क्लियर।
पहिला, रोडबाट देखिँदैन थियो, अहिले चाहिँ अब त्यही हामीले 14 हप्ता चाहिँ त्यहाँ गरेको थियौँ।
यस्तो जङ्गल थियो कि
यो तपाईँलाई यो त राम्रो बसाउनुमा खुसी लाग्यो मलाई, यो टी सर्ट देख्नु बित्तिकै म आएको क्या, म माथि।
अरूभन्दा पनि हामीहरू खुसी हुनुभन्दा पनि तपाईँले आएर हाम्रो चासो बुझिदिनु अझै खुसी लाग्यो कि
यो कुरा बुझिदिनु नै हामीलाई जान्छ र
होइन, म त यससँग लागिरहेको मान्छे हो कि होइन नि त।
यस्तो मान्छे कम तपाईँ पनि कन्सियस हुनु रहेछ भन्ने बुझियो।
अब हाम्रो
अब यसको विरोधी धेरै गर्छ, किन धरान गएर हर्केर सघाउनु गएको भन्छ हामीलाई होइन। हामी त त्यो भिजन मन परेर, त्यो काम मन परेर, देशको लागि काम गर्नु गएको नि त हाम्रो होइन, व्यक्तिगत।
हामी पनि त्यही हो, हाम्रो पनि त्यही हो। योभन्दा पहिला के थियो देखिहाल्यौँ।
हजुर
अब उहाँले रोजेको बाटो सही हो लाग्यो, हामी त्यतातिर लाग्यौँ।
हजुर।
हामी हर्क साम्पाङलाई बोलाउँदैछौँ होइन,
विरोध त तपाईँको उहाँलाई पनि त्यति सजिलो त कहाँ भएर होइन। अब
फेरि यसो यसो देख्छु कि फेरि त्यो समुदायमा त्यो जो चाहिँ श्रम गर्नु गएको मान्छे चाहिँ फेरि अब भन्दा चाहिँ अनर्थ नलागोस् है, फेरि यो हाम्रो अनुहार मात्रै बढी देखिन्छ क्या।
अँ हो।
अब त्यो अर्को अनुहार चाहिँ अलिकति कम देखिन्छ होइन, तर कसैलाई नआइछ भनेर त भनेको छैन त्यहाँनिर होइन, मान्छे देखिँदैन क्या उहाँहरूको क्या, त्यो किन हो किन क्या
होइन यो यहाँ हाम्रो नारा
अहिले भाइले पोइन्टको कुरा गरे, त्यही कम्युनिटी फिलिङ नहोस् भनेर हामीहरू यता पनि आएर डाङडुङ साफ गर्छौँ।
हो नि त। तर अहिले यहाँ पनि यसो हेर्छु धेरै चाहिँ अर्कै होइन, मङ्गोलियन अनुहारै अथवा म होइन मूलवासी अनुहारै बढी देखिन्छ क्या। अब उहाँहरू आउनुहोस्, उहाँहरूलाई हामी सधैँ होइन welcome गर्न तयार छौँ यस्तो राम्रो काममा होइन।
होइन, हामीले निमन्त्रणा पनि गरिरहेको छौँ।
तर जहीँ पनि क्या अहिले जुन सङ्गठन विरोधमा त्यो श्रम संस्कृति पार्टी गठन भइरहेको छ, त्यहाँ पनि यही समूहमा चाहिँ यही अनुहार मात्रै बढी देखिरहेको छु फेरि क्या मैले क्या। अनि त्यो जातीयवादको त्यहाँनिर एउटा ऊ पनि लागिरहेको, ट्र्याक पनि लागिरहेको छ क्या।
ट्र्याक लाग्नलाई सम्भावना
तर फेरि देखिरहेको जस्तो इलाम अब ताप्लेजुङमा फिल्ममा हुँदैछ 28 गते, ए 18 गते होइन, बृहत् कार्यक्रम हुँदैछ। अब त्यहाँ पनि त्यही समुदायको त देख्छु, त्यो अस्ति गठन हुने बेलामा त्यहाँको अध्यक्ष उपाध्यक्ष सबै क्या राई लिम्बू मात्रै छ क्या फेरि। अब त्यहाँ कमसेकम अहिले अन्य समुदायको मान्छे पनि आउँदा त्यहाँ त अट्छ नि त, नाइ त रोकेको छैन नि त।
आउँदै हुनुहुन्छ, अब जोडिँदै हुनुहुन्छ, उहाँहरूले पनि कुरा बुझ्दै
उहाँहरू त
हिजोको दिन
हुनुहुन्छ।
आउँदै आउनुहुन्न क्या फेरि, नआएर अनि मिडियामा चाहिँ मिडियाबाजी गरेर हामीलाई चाहिँ होइन यिनीहरूले यस्तो बनायो पार्टी यस्तो अथवा यो श्रम यस्तो मात्रै भन्ने देखिन्छ क्या।
होइन, अब अहिले धरानमा
अनि जहीँ पनि हेर्छु होइन, म त धेरै श्रम गएँ क्या, धेरै ठाउँ गएँ होइन, धेरै ठाउँमा गएर काम गरिसकेँ, इलाम सिलाम सबैको त्यो कार्यक्रममा पनि गइसकेँ होइन। तर अन्य समुदायको मान्छे देख्दिनँ क्या म, मलाई त्यो चाहिँ अचम्म लाग्छ क्या। उहाँहरू आउनुहोस् न कमसेकम होइन।
समय छ, जोडिनुहुन्छ होइन बिस्तारै, एकैचोटि परिवर्तन भनेको बिस्तारै हो नि त
समय लाग्छ।
हामीले उहाँलाई जस्तो कि हाम्रोमा अध्यक्ष उपाध्यक्षमा हुनुहुन्छ, अध्यक्ष अहिले काठमाडौँ जानुभएको छ होइन,
होइन।
हजुर, के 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 थरी हुनुहुन्छ
अनि म कोषाध्यक्ष छु, उहाँ सचिव हुनुहुन्छ। हामी सबै राईबाटै छौँ। अनि हामीले चाहिँ नि यो अस्थायी मात्रै, हामीले
अनि?
यस्तो हो, हामी भनेको एउटा संयोजक टिम मात्रै हो
आधिकारिक होइन,
होइन, सुरुवात गरिदिनु भएको त
कि अहिले कोही पनि अर्को समुदायबाट हामी गर्छौँ भन्ने आयो भने हामी अहिले ल
हामी हर जातिलाई समेट्ने हो।
हो, त्यही त।
मैले त होइन, विशेष के भयो
उहाँलाई नआइज त भनेको छैनौँ नि हामीले, आउनुहोस्,
उहाँहरूको पछाडि लागेर पनि हामी चल्नु तयार हो।
हजुर, हामीले
हामी भनेको एउटा गठन संयोजक टिम मात्रै हो।
उहाँलाई त हामी त्यही त भनेको, उहाँलाई त हामी welcome गर्न आतुर छौँ क्या।
उहाँ भीम रसाइली हुनुहुन्छ, उपसचिव हुनुहुन्छ होइन।
ए नमस्कार।
हजुर। अनि सदस्यमा हामी छ त्यही खर्का दाइ हुनुहुन्छ उहाँ सबजना।
ए
अनि धेरै हामी अरू जातलाई सबैलाई समेटेर बन्न अघि बढ्ने।
त्यो त आउनुभन्दा क्या मलाई दुःख लाग्छ त्यो चाहिँ क्या।
त्यो उहाँहरूले अब अलिकति बिस्तारै पनि अब बुझ्नु सक्नुहुन्छ होला होइन। अब बुझेर पनि या कति अब कति बुझेर पनि
बुझ्नुहुन्छ, समय लाग्छ कुनै पनि कुरामा होइन, हतार गर्नु हुँदैन।
यो जदा तपाईँहरू जदाबाट आउनुभएको?
हजुर हजुर हजुर,
हाम्रो डेनी भाइ पनि त्यतै हो नि त होइन?
डेनी
आउनुहुन्छ सधैँ त भन्दैन।
डेनी भाइ तल इटरी हो नि घर डेनीको।
हजुर, डेनी चिन्छु, मेरो काका छोरा हो।
ए तपाईँ जदा भनेपछि त्यसो भए हाम्रो मदन गुरुङहरूलाई चिन्नुहुन्छ? मदन गुरुङहरू चाहिँ जदा बस्ने पहिला, उहाँको छिमेकी उहाँ चिन्छु।
तल हाम्रो छिमेकी
धरानमा हर्क साम्पाङको परिकार भएर हिँड्दैन अहिले ज्ञानु राई, ऊ र मेरो घर पाहाडमा, तल्लो पल्लो घर वल्लो घर।
ज्ञानु भाइ चिन्छु, ज्ञानुजी।
हजुर, हिजो मेरो कुरा भएको थियो उहाँसँग, कुरा भइरहन्छ।
ए तपाईँ पनि लाउरे हो क्या?
हजुर, म
ए त्यही हेलमेटहरू देखेँ क्या, म यस्तो लाउँछ ज्ञानुले क्या खालि। ज्ञानु चामलिङ उहाँ त मिसेस खस्नु भएको, राम्रो चिन्जान्छ ज्ञानुसँग। प्रसाद ज्ञानु, सत्य, हाम्रो उयो त्यो तामाङ उयो समीर, अब
समीर
एउटा फोटो सेसन गर्नुपर्छ काका,
सबै चिन्जान भने धेरै वर्ष भयो नि त म त गएको त त्यहाँ।
यहीँ
फोटो यहाँ तल।
राम्रो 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 टी सर्ट मात्रै तिनवटा
खिचौँ न,
हजुर,
छ घर सामानको होइन।
यो हामीलाई जति पनि यो हाम्रो काम मन पराएर विदेशमा हुने भाइहरूले सहयोग गर्नुभएको छ
यहीँनिर खिचौँ नि त कि तलै जाने?
फोटो खिच्ने भए साथीहरू खिचिहाल्नु नभए
होइन, त्यो सहयोगको पैसाले चाहिँ हामीले यो किनेर
ए
लाग्यो,
विशेष त
अहिले तपाईँलाई त्यसो अहिले धरानमा त्यसो गरेर हर्क सामाङको बिचमा फोटो भएको डोनेसन गर्ने त्यसो पुरै दिएर लाग्यो, 100 पिस 200 पिस आइरहेछ क्या।
बिस्तारै खिचेर आऊ।
जस्तो हिजो अस्ति भर्खर खाँदबारी लिएर गयो होइन, यो अहिले भेष चाहिँ तपाईँहरूको जस्तो के सचेत नागरिक समूह रहेछ, तर त्यहाँ चाहिँ धरानको चाहिँ के श्रम के लेखेको छ।
आजको यो सचेत नागरिक समूहद्वारा लेटाङ जाने बाटो छेउ आएको छौँ। यो।
त्यस्तै अप्ठ्यारो हुन्छ। फेरि यता तपाईँहरू जताबाट आउनुभएको होइन, फेरि भुन्डे यो हाम्रो खुम्टे भनेको त मेरो त सम्धि पर्छ। सम्धि पर्नु हो, मेरीको ससुरा मै हो, छोराले रहेको अहिले नानी जन्म्यो छोरो।
अब आउन लागेको छ, लिएर आउँछौँ त्यसलाई तपाईँ घर।
होइन, यो मङ्सिर पुसमा आउने अरे। अनि हाम्रो यो सम्झा सम्झिनको भेटभोट खोलेको छैन होइन, आउने जाने बाटो मात्रै खुलाइदिएको।
सर्वप्रथम नमस्कार है। हामी सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको हामी यहाँनिर म सचिव, हाम्रो कोषाध्यक्ष यहाँ मिलन राईज्यू हुनुहुन्छ, अनि सहसचिव लिम रसाइली। अहिले हालसाल हामीले अहिले आज शनिबार हाम्रो 16 हप्ताको कार्यक्रम पनि हामीले पर दैखोला दास गर्ने ठाउँमा चाहिँ हामीले अहिले 16 हप्ताको श्रमदान अभियान सकेर र यहाँतिर यो लेटाङ जाने बाटोदेखि पूर्वपट्टि त्यहाँ गुरुङ तामाङहरूले पनि त्यहाँ दाह संस्कार गर्ने ठाउँ छ, त्यहाँ पनि हामीले यस्तै सरसफाइ गरेर हामी आजको यो एकादशी एउटा एकादशीमा चाहिँ जस्तो हाम्रो यो पुर्खाहरूलाई चाहिँ सम्झिने दिन होइन, त्यसो गर्दाखेरि आज हामीले यहाँ यो पनि कार्यक्रम रहेकोले गर्दा हामीले उतातिर सकेर यहाँ पनि हाम्रो आफन्तजनहरूलाई चाहिँ अब एउटा पुर्खाहरूको सम्झना स्वरूप होइन, हामीले यहाँ पनि आएर चाहिँ यसो फुलमाला अर्पण गर्ने कार्यक्रमहरू हामीले गरिसक्यौँ। त्यसर्थ हामीले यो हाम्रो यो ठाउँमा पनि हामीले गत यो शनिबारको दिन श्रमदान अभियानबाटै हामीले यो सबै 14 हप्ताको कार्यक्रममा चाहिँ हामीले सरसफाइ गरिरहेको थियौँ।
14 हप्ता
अब आज केही सहज भयो, नत्र यहाँनिर पुरा यो सबै यो हाम्रो यो घरहरू जङ्गलले देखिँदैन थियो होइन।
झाडी पुरै जङ्गलले घेरिरहेको
त्यसले गर्दाखेरि आज धेरै सहजता भयो। त्यो सहज भएकै कारणले गर्दाखेरि हाम्रो यहाँ आदरणीय दिदी हाम्रै जहदा निवासी हेमा राई श्रेष्ठ हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आज यो सचेत नागरिक समूहलाई एउटा समूहको उद्देश्यलाई चाहिँ एउटा मन पराएर उहाँहरूले पनि केही सहयोग गर्छौँ भन्ने उद्देश्यले हामी यहाँ फेरि अहिले सानो एउटा जम्काभेट भएर चाहिँ उहाँले सहयोग दिने हामीले हस्तान्तरण गर्ने कार्यक्रम गरिराख्यौँ। त्यसले गर्दाखेरि उहाँहरूको तर्फबाट पनि केही बोलिदिन को लागि र हजुरहरूको सहयोग रकम चाहिँ हाम्रो कोषाध्यक्ष मिलन राईज्यूलाई हस्तान्तरण गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म यो हेमा अनि रमेश श्रेष्ठ, उहाँको श्रीमान, उहाँको चाहिँ म ससुरो हो। जति पनि यहाँनिर तपाईँहरूले मद्दत दिनुभएको रहेछ, यहाँनिर वरिपरि साफ सफाइ र यहाँको रेखदेख गर्नुभएको रहेछ, धेरै नै खुसी लागिरहेछ। त्यसको उपलक्ष्यमा हजुरहरूलाई अलिकति तपाईँहरूले यस्तै तपाईँहरूको भोलिको आउने दिनमा पनि कार्यक्रम होस् र मनोबल बढोस् भनिकन हेमा श्रेष्ठ, हेमा राई श्रेष्ठ, रमेश श्रेष्ठ उहाँको श्रीमान, उहाँहरूले चाहिँ एउटा फुल चढाउँदैछ, यो लिइदिनु होला। ताली।
धन्यवाद छ उहाँहरूको परिवार। तपाईँ पनि बोलिदिनु नि।
होइन, मलाई त्यस्तो बोल्नु त आउँदैन र पनि यसो तपाईँहरूले काम गरिराख्दाखेरि पसिना चुहिँदा पानी एक घुटुक खानु पाउँदा त्यसको लागि मात्रै हो है।
होइन, त्यसको लागि धेरै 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 धन्यवाद होइन।
त्यो खुसी लागेर रमाइलो लागेर है तपाईँहरूलाई म हेरिरहेको
अब होइन, हाम्रो यो श्रमदान चाहिँ अब खास गरी यसमा हामीले यो 2-2.5 महिनाको हाम्रो अभियान होला होइन। अब यहाँ चाहिँ हामीले जात भात धर्म केही गरेको छैनौँ होइन।
अब सबैलाई आह्वान गरेको छ। यो श्रमदान भनेको चाहिँ अब हामीले आफ्नो स्वास्थ्यको लागि पनि, अब आफ्नो समाजको लागि पनि, आफ्नो देशको लागि पनि भनेर चाहिँ हामीले यो अभियान चलाएको है। अब कतिपय ठाउँमा चाहिँ अब यसलाई नराम्रो उसले पनि हेरेको छ होइन, तर पनि अब हामी त्यसमा चाहिँ हाम्रो हौसला चाहिँ अब तपाईँहरू जस्तोबाट अब आएको हुनाले चाहिँ हामी अझै पनि हार मानेको छैनौँ होइन। अनि त्यसमा अब यो सहयोग, तपाईँहरूको यो सहयोगलाई पनि हामीलाई अझै हाम्रो मनोबल चाहिँ अझै बढ्दै जान्छ होइन।
यो सहयोगको हात पनि रेकर्ड राख्नुहुन्छ होला तपाईँहरूले
हजुर हजुर सबै
खोइ कहाँ राख्नु?
हाम्रो यो एउटा दिदीले पनि पछि यो जोड्नु न, हाम्रो एउटा सचेत नागरिक समूह कानेपोखरी छ होइन, त्यसको उयो चाहिँ हाम्रो फेसबुक चाहिँ हजुर, त्यहाँ चाहिँ अब हाम्रो
मैले फेसबुकमा एड गरेको थिएँ, हेर्छु क्या, त्यही भएर त्यो ट्रकलाई खेदाउँदै गरेको पनि देखिरहेको थिएँ। पुरा ए दाइ खालि भाइ भन्छु, सरी है दाइहरू पुरा खेद्दै गरेकोहरू म हेर्छु नि त्यहाँनिर।
हजुर यो हामीले होइन अब हाम्रो यहाँ अब हाम्रो समाजमा भइरहेको होइन बेथिति भ्रष्टाचार विरुद्ध
विशेष धन्यवाद यहाँहरूलाई है, यहाँहरूको सपरिवारलाई अब हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु हाम्रो तर्फबाट।
अब सक्यो।
त्यति भन्दै हाम्रो पनि अब यो विशेष गरेर चाहिँ एउटा मूल नारा छ हाम्रो, स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने एउटा मूल नारा छ। त्यही मूल नाराको साथ हामीले चाहिँ एउटा आफ्नो गाउँ आफै सफा बनाउँ अभियान अन्तर्गत चाहिँ हामीले सारा अब बाटोघाटो सरसफाइ, स्कुल सरसफाइदेखि लिएर अहिले हामीले यो जहाँ अलिकति सार्वजनिक स्थलहरू ठाउँ छ होइन, त्यो ठाउँतिर चाहिँ हामीले सरसफाइ कार्यक्रम अभियान गरेर अब आजको हामी 16 हप्ता हो। त्यसले गर्दाखेरि यहाँ फेरि तपाईँहरूले पनि अब अलिकति हामीले केही हौसला एउटा हामीले प्रदान गऱ्यौँ होइन, तपाईँहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। यही भन्दै हाम्रो समूह तर्फबाट हार्दिक धन्यवाद।
Thank you, धन्यवाद तपाईँहरूलाई।
यो पैसाको म उ छु होइन, एक एक हिसाब हामी लेखेर राख्छौँ।
कोषाध्यक्ष उहाँ चाहिँ हाम्रो पेजमा जान्छ तपाईँको।
खर्च गर्दा पनि हामी सबै भएर केमा खर्च गर्ने, जस्तो हामीले बोर्डहरू लगाएको छौँ, होल्डिङ बोर्डहरू लगाएको छौँ होइन, यो टी सर्टहरू हामीले फ्रीबाट किनेको छौँ।
अच्छा, ठिक छ,
अनि अब कसैले हामीलाई श्रमदान गर्दा पानी डोनेट गर्नुहुन्छ होइन, कुनै बेला गर्नु भएन छ भने फेरि यही पैसाबाट हामी पानी ल्याएर, अहिले त अब गर्मी छैन, अस्तितिर त ढल्ला जस्तो हुन्थ्यो गर्मी, त्यो बेला हामी पानी छान्थ्यौँ होइन। त्यही चिजमा मात्रै खर्च गर्छौँ। तपाईँहरूले यो पैसा के गर्छ अन्यथा नसम्झिनु
होइन, म चाहिँ हामी त्यस्तोले सम्झेर हामीले त्यसो गरेको होइन।
होइन अन्यथा
मलाई थाहा हजुर
एउटा तपाईँहरूलाई पानी मात्रै खानु पुगे पनि राम्रो हो भन्ने
हजुर
हजुरहरूलाई फेरि पनि यसरी नै साथ सहयोग गर्न पाऊँ।
हो।
हजुर हजुर, हामी आशा छ हजुर।
हामी।
धेरै नै आसान भयो, धन्यवाद।
ल।